दर्शकवृन्द नमस्कार, म यहाँहरूलाई डोमेस्टिक फिजिक्स युट्युब च्यानलमा हार्दिक स्वागत गर्छु। आज मैले यो नि पानीको ऊर्ध्वचापीय गुण यो के हो हैन, यो कस्तो हुन्छ भन्ने बारे चाहिँ आजको यो जानकारी लिएर आएँ है। अब यसमा चाहिँ पानी भनेपछि हामीलाई पानी त हामीले पिइराखेको देखिराखेको विषय भयो। यसलाई हेर्नु पानीको ऊर्ध्वचापीय गुण, ऊर्ध्वचापीय भनेपछि ऊर्ध्व भनेको माथितिर हो क्या है, माथि है। अब माथितिरको चाप भनेको ऊर्ध्वचापीय है। अधो भन्यो भने अधोगति भन्छ, त्यो अलिक त्यो डिग्रीदेखि तलतिर, मतलब हाम्रो खुट्टातिरकोलाई तल भन्ने हाम्रो भाषाले खुट्टातिरको भागलाई तल अनि शिरतिरको भागलाई माथि, अर्थात् यहाँबाट शिरतिर भन्यो भने के भयो, ऊर्ध्व, ऊर्ध्वोन्मुख भयो कि त्यो यतातिर चलिरहेको छ। यो तलतिर चल्यो भने अधोन्मुख भयो। भाषाको मात्रै कुरा। अब अङ्ग्रेजीमा यसलाई बायोन्ट फोर्स पनि भनिन्छ, यसलाई नेपालीमा ऊर्ध्व बल पनि भनिन्छ, कहीँ अप थ्रस्ट पनि भनिन्छ, अपवार्ड थ्रस्ट पनि भनिन्छ हैन। ती कुराहरू रहे है। त्यस्तो गुण पानीको है, त्यो बारेमा मैले तपाईँहरूलाई जानकारी गराउँदैछु है। अब चाहिँ एक नम्बरमा जाउँ। अब सन्दर्भ जाँदाखेरि यो पहिलो सन्दर्भमा हामी प्रवेश गरौँ है। जस्तो यसलाई हेर्दा डुब्ने वस्तुका सन्दर्भमा हेरौँ, पुरै डुब्ने है, पुरै डुब्ने वस्तुमा ऊर्ध्वचाप कसरी हुन्छ त? अब ऊर्ध्वचाप अब कसरी होला त, कसरी प्रस्तुत होला? पानीले आफ्नो ऊर्ध्वचाप कुन शैलीमा कसरी प्रस्तुत गर्ला, यो चाहिँ हेरौँ है। जस्तो एउटा सिलिन्डर लिनु, सिलिन्डरमा पानी छ, यसो हेर्दा हल्लिँदाखेरि देख्नु होला, लेभलमा हल्लिरहेको छ, पानी छ है। यो पानीलाई अब हेर्नुहोस् है, अहिले यहाँ यसको तौल कति 75 ग्राम देखिया छ है, 75 74 जति ग्राम देखिया छ। अब हेर्नुहोस् है, 74 ग्राममा 75 ग्राममा यसलाई तल तल लगायो 75 ग्राम भयो, यो आफ्नो ठाउँमा छ। तर यही कुरा मैले पानीमा यसरी राखेर हेर्नुहोस् है, पानीमा छुवायो भने ल अब यो चाहिँ यसरी डुबायो भने कति देखिन्छ त, ल पानीमा डुबायो ल घटेर कति भयो, 25 30 35। ल यी बाहिर चाहिँ हेर्नुहोस् है, यसो गर्दा बित्तिकै यत्रो बढ्छ 75 देखियो। यो निलो हेर्नुहोस् न है, यसो गर्दा बित्तिकै सरेर फेरि के भने त्यसले धकेलिदिने रहेछ। त्यही हो ऊर्ध्वचाप भनेको, पानीले खालि माथितिर धकेल्ने रहेछ हो। यसमा देखियो। अब हामीले अन्यत्र पनि हेर्न सकिन्छ, अन्यत्र पनि हामीले जस्तो हामीले यो बुझ्नकै लागि चाहिँ जस्तो हामीले कुनै ढुङ्गा है, यो भयो वस्तु, अब कहीँ ढुङ्गा लिउँ न त, ठुलो ढुङ्गा छ पानीभित्र, त्यसलाई उचाल्नुहोस्, मानव उचाल्न सक्नुहुन्छ पानीभित्र। जब तपाईँले पानीको सतह यसो छोड्नुहुन्छ नि, मानव यस्तो छ, यो पानी भयो हो, यहाँ मानव यत्रो ढुङ्गा छ। अब तपाईँले यसलाई अब यहाँबाट उचाल्नुभएछ हो, यहाँ हात लगाएर उचाल्नुभएछ भनेपछि तपाईँले अपथ्रस्ट दिइराख्नुभएछ, पानीले पनि यहाँ अपथ्रस्ट दिइराखेको छ, दुईजनाको अपथ्रस्ट मिलेर यो यहाँसम्म ल्याउनु भयो। अब यहाँबाट तपाईँले जब माथि ल्याउन खोज्नुहुन्छ नि, तपाईँले एक त बल्ल बल्ल उचाल्नु भएको छ भने सक्नुहुन्न होइन, उचाल्न सक्नुहुन्न, अर्थात् चाहिँ सकिहाल्नु भयो भने धेरै बल लगाउनुपर्छ, धेरै धेरै चाहिँ थ्रस्ट लगाउनुपर्छ, अपवर्ड थ्रस्ट, माथितिरको धक्का, पानीको अपवर्ड थ्रस्ट अर्कै हो नि है। त्यो हिसाबले गर्दा हामीले बुझ्नुपर्ने कुरा है के त भने पानीले डुबिराखेका खोलाको बिचमा भइराखेका ढुङ्गाहरू, नदीको छेउछाउमा भएका ढुङ्गाहरू पनि केही न केही माथितिर धकेल्ने, उचाल्ने, हलुङ्गो बनाउने, हलुका बनाउने काम गरिराखेको हुने रहेछ हो। यो तपाईँलाई थाहा भएको कुरा होला, तर यसलाई चाहिँ आम मैले व्यवहारिक रूपमा सबैलाई त्यो के कसरी याद हुन्छ या हुन्न, त्यो भएर मैले चाहिँ यदि भइराखेको भए त्यसलाई पुनः होइन त्यसलाई रिपिट गरेँ।
अन्य उदाहरणहरू पनि छन् हैन, जस्तो हामीले डुङ्गा चाहिँ यसरी उचाल्न सक्दैनौँ, त्यही डुङ्गा तालमा लगेर राख्यो भने सर र तैरिन्छ हो। त्यत्रा त्यत्रा जहाज, कति ठुला जहाज तिम्रो चाहिँ त्यो कोही मान्छे उचाल्न सक्दैन, तर राख्नुहोस् समुद्रमा त्यो त तैरिराख्छ, तल जाँदैन नि हो। त्यो केले गर्दा? अपथ्रस्टले। उत्रिने वस्तुको ठाउँमा राख्नु त्यो लागु हुन्छ। जस्तै हेरौँ न, जस्तो मैले यहाँ थोरै यो कचौरा लिएँ, अब यसमा पानी पनि छ, यहाँ हेर्नुहोस् पानी छ, यो पानी छ। यसलाई चाहिँ जस्तो मैले यो राखेँ भने यो तल जान पाएन, कचौरा जान पानी नभए तलै जान्थ्यो, हेर्नु न जान मानिराखेँ, तल दबायो फेरि माथि आउँछ। त्यो अप थ्रस्ट रहेछ नि त, मैले दबाएँ तर छोडिदिएँ, हेर्नुहोस् है माथि आयो, ल दबाएको थियो माथि आयो, यो चलिरहेको छ नि, यो माथितिर धकेल्ने, त्यही हो अप थ्रस्ट भनेको, माथितिरको धकेलाइ। तैरिनेमा पुरै लस्ट गरिदिन्छ, जति डाउनवर्ड थ्रस्ट थियो सबलाई अपोज, त्यसलाई प्रतिवाद गरिदिन्छ, प्रतिकार गरिदिन्छ अप थ्रस्टले। अब डुब्ने वस्तुमा चाहिँ त्यसरी प्रतिकार गर्न सक्दैन, अलिकति प्रतिकार गर्छ, अलिकति डुब्ने वस्तुले घनत्व बढी हुनाले त्यसले जित्छ अनि तल जान्छ, यो केस रहन्छ। अघि हामीले सिलिन्डरमा त्यो एउटा हैन गोल्डन अब्जेक्टलाई डुबाएर हेऱ्यौँ, होइन? यही कुरा हो अपथ्रस्टको, यही महत्त्वपूर्ण स्वभाव छ, यही चाहिँ रोचक स्वभाव छ। पानीले के गर्छ? अपथ्रस्ट यसरी चाहिँ सिर्जना गर्छ है पानीमा भएको गुण। अब यसले चाहिँ अब हामीले के बुझ्नु पर्यो भने यसका दुईटा कुरा है, यसको चाहिँ एउटा कुरा भनेको यसले यो उत्रिनेमा पनि भयो होइन, उत्रिने वस्तुमा ऊर्ध्वचाप दुइटै हुने भयो। यति भइसकेपछि डुब्ने वस्तुमा चाहिँ पुरै प्रतिकार गर्न सक्दैन, यो चाहिँ बुझ्ने है, पुरै प्रतिकार गर्न सक्दैन किनकि डुबिहाल्छ, अलिकति प्रतिकार गर्दा गर्दै पनि डाउनवर्ड थ्रस्ट जित्छ। तर उत्रिने वस्तुमा चाहिँ पुरै प्रतिकार गरिदिन्छ हो, डाउनवर्ड थ्रस्ट प्रतिकार गर्छ, केले? अपथ्रस्टले। अब पानीमा चाहिँ के रहेछ? ऊर्ध्वचापीय गुण हुने रहेछ। त्यस्तो गुणले डुब्ने वस्तुमा चाहिँ पुरै त्यसलाई चाहिँ माथि उचाल्छु भनेर प्रयास गर्दा पनि सक्दो रहेनछ। अब यो चाहिँ उत्रिने वस्तुलाई चाहिँ के गर्दो रहेछ? पुरै धकेल्दो रहेछ, उतार्दो रहेछ, उत्रिने वस्तु हुँदो रहेछ हो। यति कुरा मैले जानकारी गराएँ पानीको ऊर्ध्वचापीय गुणसँग सम्बन्धित। अब धेरै लेखहरू पाउँछन्, मैले ब्लगमा पनि होइन यसबारेमा पानीका विविध विविध गुणहरू, धेरै गुणहरू त्यहाँ उल्लेख गरेको छु। तीमध्ये एउटा गुणको यहाँ छोटो चर्चा गरेको छु, त्यसबाटै पनि थोरै विकास गरेर मैले यो भिडियो बनाएको, त्यो पनि हेर्नु होला। त्यसको लिङ्क मैले यहाँ राखिदिन्छु है, drkumar.blogspot.com छ होइन, त्यो लिङ्क यहाँ तल म राखिदिन्छु है त, हेर्नु होला। आज मैले पानीको ऊर्ध्वचापीय गुणबारे थोरै थोरै जानकारी गराउने प्रयास गरेँ। भिडियो के कस्तो भयो कृपया आफ्नो तर्फबाट प्रतिक्रिया जनाउन नबिर्सनुहोला। अहिलेलाई मलाई चाहिँ डोमेस्टिक फिजिक्सको यो क्लासबाट बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।